अहिले म स्वयम्भूनाथ मन्दिर परिसरमा छु। यसको स्थापना लिच्छवी राजा मानदेवले 5औं शताब्दीमा गरेका थिए भनेर इतिहासमा पनि उल्लेख गरेको पाइन्छ। आज हामी यसै स्वयम्भूनाथ मन्दिरको बारेमा चर्चा गर्नेछौँ। यहाँ एसियाको तारा भनेर चिनिने गौतम बुद्धका तीनवटा फरक फरक प्रकृतिका मूर्तिहरू स्थापित छन्। यहाँ टिपिकल शेर्पा गुरुङ ड्रेसमा भक्तजनहरू उपस्थित भएर दर्शन गर्दै गरेको पनि देख्न पाइयो भने ठिक अगाडि गौतम बुद्धको एउटा डिफ्रेन्ट प्रकारको मूर्ति स्थापित रहेछ। र यो स्वयम्भूनाथ मन्दिर भनेको हिन्दू र बौद्ध धर्म मान्नेहरूको चाहिँ एउटा प्रमुख आकर्षणको रूपमा रहेको छ। यहाँ एउटा बृहत माने स्थापित छ, त्यसको अगाडि अरू साना मानेहरू पनि स्थापित गरिएका छन्। यिनीहरू आस्थाका आधारहरू हुन्। यहाँ ध्वजा पताकाले स्वयम्भूनाथ मन्दिर परिसरलाई चाहिँ आकर्षणको केन्द्र बनाएको छ। स्वयम्भूनाथ मन्दिरलाई चाहिँ मङ्की टेम्पल पनि भनिँदो रहेछ। यहाँ विभिन्न किसिमका मङ्कीहरू खेल्दै गरेको, विचरण गर्दै गरेको देख्न सकिन्छ। साथै यहाँ आउने भक्तजनहरूले विभिन्न किसिमको फोटो खिच्ने, भिडियो बनाउने, एउटा सम्झनाको लागि राख्ने गर्ने गरेको पनि देखियो भने यसैलाई केही व्यक्तिहरूले चाहिँ एउटा रोजगारीको माध्यम पनि बनाएको देख्न पाइयो। र स्वयम्भूनाथ मन्दिरको उत्तरतिर चाहिँ घना जङ्गल रहेको अवस्था रहेछ, जसले चाहिँ वातावरण संरक्षणमा योगदान गरेको छ। यहाँ एउटा बाँदरको बच्चा खेल्दै गरेको अवस्थामा देख्न सकिन्छ। र यहाँ एउटा ज्याकारान्डाको फुल फुलेर निकै नै सौन्दर्यशील बनाएको देख्न सकिन्छ भने यहाँ अगाडि देखिने बाटोबाट चाहिँ स्वयम्भूनाथ मन्दिरको ठिक्क मुनतिरसम्म गाडीहरू लैजान सक्ने अवस्था रहेछ। गाडी भन्नाले मोटरसाइकल तथा ट्याक्सीहरूको माध्यमबाट जान सकिने अवस्था रहेछ, जसले गर्दाखेरि हिँड्न नसक्ने तथा वृद्धहरू पनि त्यहाँसम्म पुगेर दर्शन गर्न सक्ने एउटा मौका प्रदान गरिएको रहेछ। अहिले हामी चाहिँ स्वयम्भूनाथ मन्दिरको ठिक्क मुनतिर आइसकेका छौँ भने यहाँ एउटा गेट छ। यो गेट नै स्वयम्भूनाथ मन्दिर प्रवेशको मुख्य गेट हो। यो गेट प्रवेश गरिसकेपछि यहाँ तलाउमा एउटा गौतम बुद्धको मूर्ति स्थापित गरिएको देखिन्छ। यहाँ भक्तजनहरूले चाहिँ गौतम बुद्धको चरणमा सिक्का नोटहरू फाल्ने गर्नुहुँदो रहेछ र जसको सिक्का अथवा नोट गौतम बुद्धको चरणमा अड्यो भाग्यमानी मान्ने परम्परा पनि रहेछ। भगवान गौतम बुद्धका विभिन्न किसिमका मूर्तिहरू यहाँ स्थापित गरिएको छ। विभिन्न मुद्राका मूर्तिहरू पनि देख्न पाइयो। ती मूर्तिहरूमध्ये यहाँ फेरि अर्को एउटा नयाँ मुद्राको मूर्ति स्थापित गरिएको देखिन्छ भने बौद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको धरोहरको रूपमा रहेको यी ध्वजा पताकाहरू यहाँ पनि राखिएको छ, सजाइएको छ, जसले आकर्षण बढाएको नै देखिन्छ भने यहाँ स्वयम्भूनाथ मन्दिर परिसरभित्रै एउटा गुम्बा छ। यहाँ टिबेटन भक्तजनहरू आउने, भक्ति प्रदर्शन गर्ने, यहाँ प्रवचन सुन्ने लगायतका कामहरू हुँदो रहेछ। हामीले यहाँबाट स्वयम्भूनाथको मूल मन्दिर देखिरहेको अवस्था छ अहिले। र यो स्वयम्भूनाथको मन्दिर जाने क्रममै बाटोबाट काठमाडौँ उपत्यकाको दक्षिणी भेगको बस्तीको भिजुअल हो यो।
र यहाँ विभिन्न किसिमका भक्तजनहरू चाहिँ आते जाते गर्दै गरेको देख्न सकिन्छ। हामी चाहिँ लगभग लगभग स्वयम्भूनाथ मन्दिरको परिसरमा आइपुग्यौँ। हामीले स्वयम्भूनाथ मन्दिरमा आइसकेपछि यहाँ एकजना व्यापारी तथा स्थानीय दाजुसँग कुराकानी गर्ने अवसर पायौँ। उहाँले चाहिँ हामीलाई स्वयम्भूनाथ मन्दिरको सन्दर्भमा केही कुरा बताउनु भयो र उहाँको अनुसार काठमाडौँ उपत्यका चाहिँ वर्तमान अवस्थामा आउनुभन्दा अगाडि एउटा ठुलो पोखरीको रूपमा रहेको कुरा बताउनु भयो। त्यतिखेर पोखरीमा कमलको फुलबाट स्वयम्भूनाथ मन्दिरको स्थापना भएको हो भन्ने कुरा उहाँले बताउनु भयो। र यो स्वयम्भूनाथको मन्दिर चाहिँ कसैले स्थापित नगरी स्वयं स्थापित भएको हुँदा यसलाई स्वयम्भूनाथ भनिएको हो भनेर हामीलाई जानकारी दिनुभयो।
स्वयं प्रकट भएको हुनाले स्वयम्भू भनेको।
ओ सदाई धन्यवाद है। हामीले स्वयम्भूनाथ मन्दिरको चाहिँ चारै दिशाबाट भिजुअल लिएका छौँ। यो स्वयम्भूनाथ मन्दिर विश्वकै एक अलौकिक सम्पदा हो। यसलाई युनेस्कोले सन् 1979मा विश्व सम्पदा सूचीमा पनि सूचीकृत गरेको अवस्था छ। यो काठमाडौँ उपत्यकाको स्वयम्भूनाथदेखि पूर्वतिरको भिजुअल हो। कुनै बेला पोखरीको रूपमा रहेको काठमाडौँ उपत्यका अहिले जङ्गल अफ बिल्डिङ भएको छ र यहाँ विभिन्न घना बस्तीहरू देख्न सकिन्छ। हामीले ताल्चा लगाएर राखेको अवस्थामा गौतम बुद्धको मूर्ति देख्न सक्छौँ। र स्वयम्भूनाथ मन्दिरको उत्तरी क्षेत्रमा गौतम बुद्धको मूर्ति स्थापित छ। यहाँ विभिन्न किसिमका भक्तजनहरू आउने, पूजाआजा गर्ने, दान बकस दिने गर्नुहुन्छ। र यहाँ एउटा भारतको पटनाबाट आएको भिक्षुहरूको चाहिँ ग्रुप पनि भेटियो। उहाँसँग हामीले केही बेर कुराकानी गऱ्यौँ र अन्तमा उहाँहरूले हामीलाई बुद्ध धर्म सम्बन्धी केही श्लोकहरू पनि गाएर सुनाउनु भयो। र स्वयम्भूनाथ मन्दिर परिसरमा गुम्बद शैलीका विभिन्न आकृतिहरू स्थापित गरिएको, मूर्तिहरू स्थापित गरिएको पनि देख्न पाइयो भने सँगै पर्यटकहरूले सोभिनियरको रूपमा किनेर लैजान सक्ने वस्तुहरूको स्टल राखिएको पनि देख्न पाइयो। र यसका साथै हामीले स्वयम्भूनाथ मन्दिर परिसरको भिजुअल छायाङ्कन गर्ने कार्यक्रमलाई यहीँ स्थगित गर्दछौँ र सम्पूर्ण भिजुअल हामी देखाउने नै छौँ। अहिलेलाई धन्यवाद।